आज हामी प्रिटेस्टको सङ्गठित संस्थाको पूर्व तयारीको सिलेबसहरूको बारेमा छलफल गर्नेछौँ, त्यसको पढाइको बारेमा छलफल गर्नेछौँ। के के गर्न मिल्छ, कतिले चाहिँ कति कक्षा पढेकोले दिन मिल्छ र कस्तो सिस्टम हुन्छ, त्यो पास गरिसकेपछि के हुन्छ, पास नगरेपछि के हुन्छ भन्ने बारेमा चाहिँ आज हामी छलफल गर्नेछौँ। अब श्रावणमा चाहिँ पूर्वयोग्यता परीक्षाको आवेदन खुल्दैछ, लोकसेवा आयोगले खुलाउँदैछ। अब यसभन्दा पछि हुने विज्ञापनमा जुनसुकै संस्थानको लागि पनि तपाईँहरूले आवेदन दिँदै हुनुहुन्छ भने पहिले पूर्वयोग्यता परीक्षा पास गरेको हुनुपर्नेछ र त्यो पास गरेको एकपटक तपाईँले पास गर्नुभयो भने एक वर्षसम्मलाई त्यसैलाई नै भ्यालिड हुनेछ, त्यही नै मान्यता हुनेछ। पास गर्न सक्नु भएन भने कुनै पनि सङ्गठित संस्थाको परीक्षा दिन पाउनुहुने छैन। त्यस्ता 106वटा सङ्गठित संस्थाहरू छन् जसको चौथो तहको सिलेबस सरकारले प्रकाशित गरेको छ। यो सिलेबसको बारेमा चाहिँ हामी एकछिन छलफल गर्नेछौँ। ल, कहाँ कहाँबाट जोडिनु भएको छ साथीहरू, यसो भन्दै गर्नुहोस् त। ल, हामी चाहिँ अहिले प्रिटेस्टको सिलेबसको बारेमा चाहिँ हामी छलफल गर्दैछौँ। ल हेर्नुहोस् त, लोकसेवा आयोग सङ्गठित संस्थाका पदपूर्तिको लागि आयोगबाट लिने सबै सङ्गठित संस्थाको, सबै 106वटा नै सङ्गठित संस्थाहरूको एउटै सिलेबस रहेको छ, एउटै पेपर हामीले दिनुपर्ने र त्यो पास भएपछि मात्रै हामीले फर्दर इक्जाम दिन मिल्छ। ल, पाठ्यक्रमको रूपरेखा चाहिँ एकीकृत परीक्षा प्रणाली, यो एकीकृत रहेको छ परीक्षा प्रणाली को आधारमा निम्नानुसार पूर्व योग्यता परीक्षा हुनेछ भनेर दिएको छ हामीलाई पाठ्यक्रमको रूपरेखामा। परीक्षाको योजनामा, एक्जामिनेसन परीक्षाको योजनामा हामी हेर्दैछौँ। परीक्षाको पत्र यसमा चाहिँ सामान्य ज्ञान, व्यवस्थापन, गणित र सेवा सम्बन्धी राखिएको छ र कुनै बेला चाहिँ आइसिटी पनि एउटा दुईटा क्वेसनहरू आइसिटी सम्बन्धी पनि राखिएको हुन्छ। अब त्यसलाई सामान्य ज्ञानकै रूपमा लिनु पर्यो। सामान्य ज्ञान, व्यवस्थापन, गणित र सेवा सम्बन्धी राखिएको छ। जम्मा पूर्णाङ्क चाहिँ 100 पूर्णाङ्कको हुने गर्छ, उत्तीर्णाङ्क चाहिँ 45 रहेको छ। 45 नम्बर ल्याउनु भयो भने पास भइनेछ। र परीक्षा प्रणाली वस्तुगत हुनेछन्, अब्जेक्टिभ हुनेछन्। यो भनेको मल्टिपल चोइस क्वेसन हुन्छन्, हामीले टिक मार्क लाउनुपर्छ वा गोलो घेरा लाउनु पर्ने हुन्छ। 50वटा प्रश्नहरूको हरेक प्रश्नको 2वटा अङ्क भार रहेको छ, जम्मा 100 पूर्णाङ्कको हुन्छ र समय कति छ, 45 मिनट समय रहेको छ। सामान्यतया समय लोकसेवाको सबैमा 50वटा क्वेसनको 45 मिनट नै समय रहेको हुन्छ। अब यसमा केही कुराहरू, यो त 100 नम्बरको हुन्छ, 45 नम्बर ल्यायो भने पास हुन्छ, अब्जेक्टिभ क्वेसन हुन्छ, दुई दुई मार्क्सको नम्बर हुन्छ, 45 मिनटको समय हुन्छ भनेर भनिएको छ। अब यसमा रहेका केही कुराहरू हामीले यहाँ हेर्नुपर्नेछ। के के रहेको छ भन्दाखेरि एकीकृत परीक्षा प्रणालीको आधारमा सङ्गठित संस्थाका पदपूर्तिको लागि आयोगबाट लिने सबै सङ्गठित संस्था वा एकभन्दा बढी सङ्गठित संस्थाको अप्राविधिक चौथो तह र सहायक स्तरको द्वितीय श्रेणी, सहायक द्वितीय वा सो सरहको पदको खुला प्रतियोगितात्मक पूर्व योग्यता परीक्षाको लागि अनिवार्य हुनेछ भनेको छ। यो शब्दले के बुझाउँछ भने यदि हामीले प्रिटेस्टमा पास गर्न सकेनौँ भने वा प्रिटेस्ट हामीले दिएनौँ भने कुनै पनि सङ्गठित संस्थाहरूको, एक वा एकभन्दा बढी कुनै पनि सङ्गठित संस्थाहरूको परीक्षा दिन पाइने छैन। अर्थात् प्रिटेस्ट चाहिँ अनिवार्य हुनेछ, यो पूर्व योग्यता परीक्षाको लागि चाहिँ अनिवार्य रहनेछ भनेर पहिलो नम्बरमा राखिएको छ। त्यसभन्दा पछि दोस्रो नम्बरमा हेर्नुहोस् त, प्रश्नपत्रको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी दुवै हुनेछ। प्रश्नपत्र दुवै माध्यमबाट आउनेछ, नेपालीबाट पनि आउनेछ, अङ्ग्रेजीबाट पनि आउनेछ, जुनसुकै माध्यमबाट। अब यस्तो मल्टिपल चोइस क्वेसन भयो, यसमा कुनमा लेख्ने भन्ने कुरो भएन, हामीले गोलो लगाउने मात्रै हो जुन राइट छ त्यसमा। तर प्रश्न दुइटैमा आउनेछ, नेपालीबाट पनि आउने भनेको छ, अङ्ग्रेजीबाट पनि प्रश्न आउने भनिएको छ। तेस्रो नम्बरमा वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टी गरिनेछ। तपाईँहरूले राइट आन्सर गर्नुभयो, जति प्रश्नहरूको सही उत्तर गरियो भने सही उत्तर बराबर 2 अङ्क प्राप्त हुनेछ। यदि हामीले गलत उत्तर दियौँ भने त्यसको 20% चाहिँ कट्टी हुन्छ भनेको छ, 20% कट्टी हुन्छ। त्यो बापतको उत्तर, जस्तै एउटा प्रश्नको 2 नम्बर छ भने त्यो प्रश्न हामीले गलत गर्यौँ भने 2को 20% तपाईँले सही गरेकोबाट 20% चाहिँ कट्टी गरिनेछ भनेको छ। 0.4 अङ्क चाहिँ कट्टी गरिने भनेको छ। 0.4 अङ्क चाहिँ माइनस हुन्छ हरेक एक क्वेसन गल्ती गरे बापत। तर उत्तर नदिएमा त्यस बापत अङ्क दिने छैन र अङ्क कट्टा पनि गरिने छैन। राइट आन्सर दिन सक्नु भएन, रङ आन्सर दिनुभयो भने मात्रै कट्टी गरिने भयो। छोडिदिनु भयो भने, त्यो प्रश्न गर्नु भएन भने प्रश्न नगरेको अङ्क दिने कुरै भएन, अङ्क पनि आउँदैन र त्यसबाट काटिने पनि छैन। छोडेको खण्डमा चाहिँ नकाटिने, तर रङ गरेको खण्डमा चाहिँ 0.4 मार्क्स चाहिँ काटिने भनेर भनिएको छ। अनि बहुवैकल्पिक प्रश्न हुने परीक्षामा कुनै पनि प्रकारको क्यालकुलेटरको प्रयोग गर्न पाइने छैन। यसमा क्यालकुलेटर युज गर्न पाइने छैन र तपाईँले रफ पनि युज गर्न पाउनु हुँदैन। प्रश्नकै पछाडि रफ पेपर युज बनाउनु पर्छ। प्रश्नलाई नै प्रश्नको पछाडि कोही ठाउँ भएको खाली छ भने खाली ठाउँलाई रफको रूपमा प्रयोग गर्न पाइन्छ। रफ पनि पाइँदैन र क्यालकुलेटर पनि युज गर्न पाइँदैन, हातले नै क्यालकुलेसन गर्नुपर्ने हुन्छ। परीक्षामा सोधिने प्रश्न सङ्ख्या, अङ्क र अङ्कबार यथासम्भव सम्बन्धित पत्र विषयमा तोकिए अनुसार हुनेछ। सम्भव भएसम्म चाहिँ प्रश्न सङ्ख्या, अङ्क, अङ्कबार सम्बन्धित पत्र विषयमा तोकिएको, जुन तोकिएको छ त्यही अनुसार चाहिँ हुनेछ भनेर भनिएको छ। कहिलेकाहीँ के हुन्छ भने कुनै टपिकबाट क्वेसन नदिने पनि भइराखेको हुन्छ, तर सम्भव भएसम्म चाहिँ भनेअनुसार हुन्छ भनेर भनिएको छ। छैटौँ नम्बरमा यस पाठ्यक्रम योजना अन्तर्गत पत्र विषयका विषयवस्तुहरू जुनसुकै कुरा लेखिए भए पनि, जुनसुकै कुरा लेखिएको भए तापनि पाठ्यक्रममा परेका संविधान, मेन सम्झिनुपर्ने कुरा हेर्नु है, पाठ्यक्रममा परेका संविधानहरूको कुरा होला, ऐनको कुरा होला, नियमको कुरा होला, नीतिहरूको कुरा होला। जस्तो के हुन्छ भने हामीले एउटा कुरा पढ्दै गयौँ, पढ्दै जाँदाखेरि इक्जाम आउनुभन्दा केही समय अगाडि त्यो नियम नै चेन्ज भयो, संविधान नै चेन्ज भयो, नीति नै चेन्ज भयो, ऐन नै चेन्ज भयो भने पनि हामीले पुरानै अनुसार गर्नुपर्छ भनेर भनिदिएको छ। हेर्नु त, परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भए वा संशोधन नभई हटाइएको वा थप गरी संशोधन भई कायम रहेकोलाई यस पाठ्यक्रममा परेको सम्झिनुपर्छ। या कुनै नियमको बारेमा भयो, ऐनको बारेमा भयो, ल अस्ति बजेटकै कुरा भयो, आयो भने पनि, नयाँ छ भने पनि त्यसको 3 महिना अगाडि भएकोलाई मात्रै मान्यता हुनेछ भनेर भनिएको छ। यसको मतलब हामीले समसामयिक विषयवस्तुहरू इक्जाम हुनुभन्दा 3 महिना अगाडि, 3 महिनासम्मको पढ्नु पर्दैन, त्योभन्दा पहिले चेन्ज भएको विषयवस्तुहरू मात्रै छ भने हेर्नु पर्यो, तत्काल चेन्ज भएको पढ्नु पर्दैन भनेर यसमा राखिएको छ है, 3 महिना अगाडि मात्रै। त्यसपछि पूर्वयोग्यता परीक्षा प्री क्वालिफाइङ इक्जामिनेसनबाट छनौट भएका उम्मेदवारलाई मात्र सङ्गठित संस्थाको पदपूर्तिको लागि आयोगबाट लिने मूल परीक्षामा सम्मिलित गराइनेछ। यो अघि पनि प्रश्न पारिसकेका हौँ हामीले। यो प्रिटेस्टबाट छनौट भएका उम्मेदवारलाई मात्रै मूल परीक्षामा सम्मिलित गराइनेछ भनेर यहाँ राखिएको छ। र पूर्वयोग्यता परीक्षा उत्तीर्ण हुने उम्मेदवारलाई 1 वर्षको लागि प्रमाणपत्र प्रदान गरिनेछ। यो मान्यता कति हुने रहेछ? 1 वर्ष। 1 वर्षभित्र तपाईँले जुनसुकै परीक्षा पनि दिन पाउनुभयो, संस्थानहरूको, ब्याङ्किङहरूको पनि दिन पाइयो, वायु सेवा निगमको पनि दिन पाइयो, खानेपानीको दिन पाइयो, विद्युतको दिन पाइयो, कर्मचारी सञ्चय कोष यावत विभिन्न संस्थाहरूको लागि इक्जाम दिन पाइयो। तर 1 वर्षभित्र प्रमाणपत्र प्रदान भएको 1 वर्षभित्र चाहिँ दिनु पर्यो। 1 वर्षसम्म पनि तपाईँले जागिर खान सक्नु भएन वा दोस्रो मूल परीक्षामा चाहिँ समावेश हुन सक्नु भएन भने फेरि अर्को पटक हामीले प्रिटेस्टको इक्जाम दिनुपर्छ, 1 वर्षको लागि मात्रै मान्यता हुनेछ भनेर तोकिएको छ। अब यसभन्दा पछि हामी हेर्दैछौँ यसको सिलेबसमा के के राखिएको छ भन्ने कुरो। सिलेबसको बारेमा एकछिन चर्चा गरौँ। सङ्गठित संस्थाका पदपूर्तिको लागि आयोगबाट लिने सबै सङ्गठित संस्थाको प्राविधिक चौथो तह सहायक स्तर द्वितीय श्रेणी सहायक द्वितीय वा सोस्तर पदको खुल्ला प्रतियोगितात्मक पूर्व परीक्षाको पाठ्यक्रम भनेर तोकिएको छ। पत्र विषयमा हेर्नु त सबैभन्दा पहिले सामान्य ज्ञान, व्यवस्थापन, गणित र सेवा सम्बन्धी। जम्मा प्रिटेस्टमा हामीलाई सोध्ने पनि यही मात्रै हो, सामान्य ज्ञान, व्यवस्थापन, गणित र सेवा सम्बन्धी भनेर तोक्छ। 50वटा प्रश्नहरू हुन्छन्, 2 अङ्कको, जम्मा 100 अङ्कको पूर्णाङ्क हुने गर्छ। अब जसमा भूगोल, वातावरण र जनसङ्ख्यामा 10 अङ्क भनेको छ। यो भूगोल, वातावरण र जनसङ्ख्या भनेको यो 3वटा सब टपिकहरू परे। यो भूगोलमा चाहिँ विश्वको भूगोल पनि हेर्नुपर्ने, फेरि विश्वको भूगोलमा पनि के के हेर्ने भनेर तोकिदिएको छ। महादेशहरूको बारेमा, महासागरको बारेमा, अक्षांशको बारेमा, देशान्तरको बारेमा, पर्वत श्रृङ्खलाको बारेमा, नदी र तालहरू सम्बन्धी सामान्य जानकारी विश्वको भूगोलमा हामीले हेर्नुपर्ने। महादेश, 7वटा महादेशको बारेमा हेर्नु पर्यो, 5वटा महासागरको बारेमा हेर्नु पर्यो, अक्षांश देशान्तर, अक्षांश देशान्तरको बारेमा हेर्नु पर्यो, पर्वत श्रृङ्खलाहरूको बारेमा, नदी तालहरू सम्बन्धी सामान्य जानकारी भनेको छ। विश्वको भूगोलमा हामीले हेर्नुपर्ने विषयवस्तु यो रहेको छ।
त्यस्तै नेपालको भूगोल सम्बन्धी पनि ज्ञान भएको हुनु पर्यो। नेपालको भूगोलमा के के हेर्नुपर्ने, भौगोलिक अवस्थाको बारेमा, नेपालको भौगोलिक अवस्था कस्तो छ यसको बारेमा हेर्नु पर्यो। धरातलीय विशेषताहरू कस्तो कस्तो छ, धरातलीय आधारमा नेपालको विभाजन कस्तो गरेको छ, भौगोलिक स्वरूप कस्तो छ नेपालको, प्राकृतिक स्रोतभित्र हेर्नु पर्यो। प्राकृतिक स्रोतभित्र नदी नाला ताल तलैया खनिज सबै प्राकृतिक स्रोतभित्र नै आइहाले। प्राकृतिक स्रोत र साधन भन्ने बित्तिकै सबै त्यसमा आए, वन जङ्गल माटो नदी नाला खनिज। अनि हावापानी र जनजीवनको बारेमा पनि नेपालको भूगोलमा हेर्नुपर्ने पढ्नुपर्ने भनेर तोकिएको छ। अर्को वातावरण र जनसङ्ख्यामा पर्यावरण सम्बन्धी, जैविक विविधता सम्बन्धी, दिगो विकास सम्बन्धी, जलवायु परिवर्तन सम्बन्धी, वातावरण व्यवस्थापन सम्बन्धी, जनसङ्ख्या सम्बन्धी, सहरीकरण सम्बन्धी र बसोबास सम्बन्धी जानकारी भएको हुनुपर्ने। यो तीनवटा टपिक पढ्यो भने चाहिँ यसबाट 5वटा प्रश्न आउने, 10वटा अङ्क आउने भनेको छ यो तीनवटा टपिकबाट। त्यस्तै दोस्रोमा इतिहास र संस्कृतिलाई सँगै राखेको छ। इतिहास र संस्कृतिबाट पनि 10 अङ्क चाहिँ प्राप्त हुनेछ। यसमा चाहिँ विश्वको महत्त्वपूर्ण ऐतिहासिक घटनाहरू सम्बन्धी सामान्य ज्ञान भनेको छ। विश्वका महत्त्वपूर्ण ऐतिहासिक घटनाहरू भन्ने बित्तिकै अब हामीले विश्व इतिहासका घटनाहरू म्याग्नाकार्टाको बारेमा हेर्नु पर्यो, पुनर्जागरणको बारेमा हेर्नु पर्यो, प्रथम विश्वयुद्धको बारेमा हेर्नु पर्यो, द्वितीय विश्वयुद्धको बारेमा हेर्नु पर्यो, रुसी अक्टोबर क्रान्तिको बारेमा हेर्नु पर्यो, अमेरिकी स्वतन्त्रता सङ्ग्राम भयो, फ्रान्सेली राज्य क्रान्ति भयो, भारतीय स्वतन्त्रता सङ्ग्राम भयो। विश्वका मेन मेन घटनाहरू, प्रमुख घटनाहरूको बारेमा चाहिँ विश्वको इतिहासमा महत्त्वपूर्ण ऐतिहासिक घटनाहरूको बारेमा चाहिँ हेर्नु पर्यो भनेको छ। अनि दोस्रोमा नेपालको इतिहास, नेपालको इतिहासलाई पनि तोकिदिएको छ। किराँतकालको बारेमा, लिच्छवी कालको बारेमा, मध्यकालको बारेमा र आधुनिक इतिहासको बारेमा। अब पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछिको घटना चाहिँ आधुनिक इतिहासमा पर्यो। अब मध्यकाल भनेको नेपाल विभिन्न 52वटा राज्यमा विभाजित भएको थियो त्यो समय भयो, वा मल्लकालहरू पनि मध्यकालभित्रै पर्यो। अनि लिच्छवी किराँतकालको बारेमा चाहिँ यहाँ भएका प्रमुख घटनाहरू, महत्त्वपूर्ण घटनाहरूको बारेमा हेर्नु पर्यो। र सामाजिक एवं सांस्कृतिक अवस्था भनेको धर्म संस्कृति सम्बन्धी, जात जातिहरूको बारेमा, धर्म संस्कृतिहरूको बारेमा चाहिँ भाषा भाषीको बारेमा, प्रथा परम्पराहरूको बारेमा, नेपालमा मनाइने पर्वहरूको बारेमा त्यो सामाजिक एवं सांस्कृतिक अवस्थाभित्र पर्यो। त्यस्तै अर्कोमा नेपालको सामाजिक पक्षहरू, अब यहाँ अलग्गै तोकी पनि दिएको छ। सामाजिक पक्षमा परम्पराहरू, प्रथा परम्पराहरू, मूल्य मान्यताहरू, धर्म संस्कृति, जात जाति, भाषा, खेलकुद, कला साहित्य सम्बन्धी सबै सामाजिक पक्षहरूको बारेमा पनि हामीले हेर्नुपर्ने भनेर यता तोकिएको छ। त्यस्तै आर्थिक तथा विकासमा पनि फेरि 10 अङ्कको आर्थिक तथा विकास सम्बन्धी 10 अङ्कको अङ्कबार 10 को 5वटा प्रश्न आर्थिक सम्बन्धी पनि राखिएको छ। अब आर्थिकमा चाहिँ हामीले हेर्नुपर्ने आर्थिक नेपालका आर्थिक परिसूचकहरू जस्तो आर्थिक वृद्धिको बारेमा भयो, जिडिपीको बारेमा, कुल ग्राहक उत्पादन भयो, राष्ट्रिय आय भयो, अनि प्रति व्यक्ति आय कति छ, प्रति व्यक्ति आयको बारेमा, चालु खाता भुक्तानी सन्तुलन ब्यालेन्स अफ पेमेन्ट भनेको छ, शोधनान्तर स्थिति, विप्रेषण, वैदेशिक लगानी, वैदेशिक सहयोग सम्बन्धी जानकारी चाहिँ हामीले आर्थिक पक्षमा हेर्नुपर्ने। र आर्थिक विकासका पूर्वाधारमा चाहिँ कृषिको बारेमा, उद्योगको बारेमा, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, ऊर्जा, पूर्वाधारको विकास, विद्यमान अवस्था सम्बन्धी जानकारी भनेर आर्थिक विकासको सूचकहरूमा यो हेर्नुपर्ने। र अर्को योजनाको बारेमा, नेपालमा योजनाबद्ध विकास योजनाको बारेमा र चालु आवधिक योजना, अन्य योजनाहरूको बारेमा चाहिँ कहिले सुरु भएका थिए र मुख्य मुख्य घटनाहरू त्यो योजनामा के के कुरा समेटिएका थिए भन्ने कुरा हेर्नु पर्यो। र चालु आवधिक योजना भनेको अहिलेको सोह्रौँ योजनाको बारेमा डिटेल हेर्नुपर्ने। दीर्घकालीन सोच 2100 2101 को सोच भयो, लक्ष्यहरू भयो, उद्देश्यहरू र रणनीतिहरू नेपालको आर्थिक विकासका पक्षमा हेर्नुपर्ने, यो पनि 10 अङ्कको दिनेछ भनेर भनिएको छ। त्यस्तै चौथो नम्बरमा चाहिँ शासन पद्धति र संविधान सम्बन्धी पनि 10 अङ्कको रहनेछ। शासन पद्धति संविधानमा कानुनको अर्थ, कानुनको महत्त्व के छ, कानुनका स्रोतहरू के के हुन् यसको बारेमा हेर्नुपर्ने। नेपालमा संवैधानिक विकास कसरी भयो, हालसम्म कुन कुन संविधानहरू बने, कुन संविधानका के के विशेषता छन्, यो संवैधानिक विकासहरूको बारेमा पनि हेर्नुपर्ने। त्यस्तै नेपालको संविधानमा पनि भाग तोकिदिएको छ, भाग 1 देखि 5 सम्म, भाग 1 देखि 5 सम्म र सबै अनुसूचीहरू चाहिँ सबै हेर्नुपर्ने र भागमा चाहिँ भाग 1 देखि भाग 5 सम्म हेर्नुपर्ने भनेर सिलेबसमा राखिएको छ। त्यस्तै नेपालको शासन पद्धति र सङ्घ, प्रदेश र स्थानीय तहको सरकार सञ्चालन सम्बन्धी नियमहरू भयो, कसरी सञ्चालन भएको छ, के भएको छ भन्ने कुरो शासन पद्धतिको बारेमा हेर्नुपर्ने। लोकतन्त्र, मानवाधिकार, आवधिक निर्वाचनहरूको बारेमा र बालिक मताधिकारको बारेमा चाहिँ शासन पद्धति र संविधानमा भनेर 10 अङ्क छुट्याएको छ। त्यस्तै अर्को अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्थामा पनि 10 अङ्कको अन्तर्राष्ट्रिय सम्बन्ध र सङ्घ संस्थाबाट पनि आउने भनेको छ, जसमा भारत, चीन, बेलायत, अमेरिका, रुस, फ्रान्स, जापान र अन्य सार्क मुलुकसँग नेपालको सम्बन्ध भनेको भारतले के के सहयोग गरेको थियो, चीनले के के सहयोग गरेको छ नेपाललाई वा हाम्रो सम्बन्ध कस्तो छ भारत, चीन, अमेरिका, बेलायतसँग र सार्कका मुलुकहरू बिचको नेपालको सम्बन्ध हेर्नुपर्ने। त्यस्तै युएनओ संयुक्त राष्ट्रसङ्घको पनि यहाँ तोकिदिएको छ भित्र स्थापनाको कुरा, उद्देश्यको कुरा, अङ्गहरू, छवटा अङ्गहरूको बारेमा, विशेषकृत संस्थाहरूको बारेमा, ती संस्थाहरूको गतिविधिहरूको बारेमा युएनओमा हेर्नुपर्ने, संयुक्त राष्ट्रसङ्घमा हेर्नुपर्ने। त्यस्तै सार्कमा चाहिँ दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन भनेको सार्कको पनि स्थापनाको बारेमा, उद्देश्यको बारेमा, अङ्गहरूको बारेमा र सार्कका गतिविधिहरूको बारेमा चाहिँ सार्कमा हेर्नुपर्ने। त्यस्तै बिमस्टेकहरूको बारेमा, आसियानको बारेमा, इयुको बारेमा, वर्ल्ड ब्याङ्क विश्व ब्याङ्कको बारेमा, अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको बारेमा, एसियाली विकास ब्याङ्क एडिबीको बारेमा, एसियाली पूर्वाधार लगानी ब्याङ्क एआइआइबीको बारेमा, साप्टा सम्बन्धी ज्ञान। अब साप्टा र साप्टा सम्बन्धी ज्ञान चाहिँ हामी सार्कमा नै हेरिहाल्छौँ। यसरी अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी भनेर 10 अङ्क तोकिएको छ। 10-10 अङ्क गरेर जम्मा 50 अङ्क चाहिँ यसबाट भयो। अब यसभन्दा पछि हेर्नुहोस् त, छैटौँ नम्बरमा चाहिँ विज्ञान प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधि भनेर 10वटा अङ्क राखिएको छ। विज्ञान प्रविधिमा चाहिँ हेर्नुपर्ने वैज्ञानिक मापन मेजरमेन्टको बारेमा, पद्धति र एकाइहरूको बारेमा हेर्नुपर्ने। अनि त्यसपछि मानव जीवन र समाजमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कारहरू र नवीनतम गतिविधिहरू, विज्ञान सम्बन्धी चाहिँ नयाँ नयाँ के के गतिविधिहरू भइरहेका छन् करेन्ट अफेयरको रूपमा र कुन कुन चिजहरूले चाहिँ मानव जीवनमा प्रत्यक्ष प्रभाव पारेका छन्, ती प्रत्यक्ष प्रभाव पार्ने कुन मेसिनहरू, कुन यन्त्रहरू कसले बनाएका हुन् भन्ने बारे चाहिँ यसमा हेर्नुपर्ने। त्यस्तै कम्प्युटरको र यसको प्रयोगको बारेमा, सूचना तथा सञ्चार प्रविधि सम्बन्धी सामान्य ज्ञान भनेको छ। कम्प्युटरको बारेमा, यसको प्रयोगको बारेमा, सूचना र सञ्चार सम्बन्धी हेर्नुपर्ने। अनि जनस्वास्थ्यमा जनस्वास्थ्य, रोग, खाद्य, पोषण, सरसफाइको बारेमा, दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू साबुन, प्लास्टिक, रेसा, काँच, मल र कीटनाशक औषधि सम्बन्धी सामान्य जानकारी भनेको छ। र अन्तिममा चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटनाहरू, गतिविधि भनेर भनेको छ। र यो समसामयिक घटनाहरू पनि 3 महिनाभन्दा पहिलेको हेर्नुपर्छ, इक्जाम आउनुभन्दा 3 महिनाभन्दा अघिल्लोसम्मको समसामयिक घटनाहरू पनि हेर्नुपर्ने। यो जम्मा चाहिँ यतिबाट चाहिँ फेरि 10वटा अङ्क, 10 अङ्क आउने भनेर भनिएको छ। अब पिएममा जाउँ, पब्लिक म्यानेजमेन्टमा जाउँ। पब्लिक म्यानेजमेन्टमा पनि 10 अङ्कको, यसमा चाहिँ कार्यालयहरूको बारेमा, कार्यालयको परिचय, कार्यालयको महत्त्व, कार्यालयका कार्य र कार्यालयका प्रकारहरू र कार्यालयमा सञ्चारको महत्त्व के छ भन्ने कुरो, त्यसको किसिम के छ, त्यसको साधन के छ भन्ने कुरो, अनि कार्यालयका गतिविधिहरूको बारेमा, पत्र व्यवहारको बारेमा, दर्ता, चलानी, फाइलिङको बारेमा, परिपत्रको बारेमा, तोक आदेश, टिप्पणीको बारेमा चाहिँ पिएममा पब्लिक म्यानेजमेन्टमा हेर्नुपर्ने। त्यस्तै अभिलेख व्यवस्थापन, रेकर्ड म्यानेजमेन्टको बारेमा, सार्वजनिक व्यवस्थापन, निर्देशन, नियन्त्रण, समन्वय, निर्माण प्रक्रिया, उत्प्रेरणा, नेतृत्व सम्बन्धी ज्ञान भनेर भनेको छ। सार्वजनिक सेवा प्रवाहको अर्थ के हो, सेवा प्रवाह गर्ने निकाय, तरिकाहरू र माध्यमहरू, अनि सार्वजनिक बडापत्र, यसको महत्त्व किन छ, यसको आवश्यकता के छ भन्ने कुरो, विद्युतीय शासन प्रणाली ई गभर्नेन्सको कुरा, यसको सामान्य परिचय, अनि मानवीय मूल्य र मान्यताहरू, नागरिक अधिकारहरू, कर्तव्यहरू, दायित्वहरू तथा अनुशासनहरू भनेर 9वटा सब टपिकबाट चाहिँ दिएको छ। यो 9वटा सब टपिकबाट चाहिँ हामीलाई 10 अङ्क यसबाट पनि प्राप्त हुनेछ, 10 अङ्कको क्वेसन सोधिनेछ। अनि अर्को व्यवहारिक गणितमा चाहिँ गणितका आधारभूत क्रियाहरूको बारेमा, जस्तो एकिक नियमहरू भयो, भिन्न दशमलवहरू भयो, प्रतिशतहरू भयो, अनुपात भयो, समानुपात भयो, नाफा नोक्सानहरू, कर कमिसनहरू, साधारण ब्याज, मिश्रित ब्याज, औसत, मध्यक, सम्भाव्यता भनेर तोकिदिएको छ। म्याथबाट यतिबाट फेरि 10 नम्बर आउने, यो अङ्कगणितीयबाट पनि 10 नम्बरको सोधेको छ। त्यस्तै सार्वजनिक संस्थानहरूको बारेमा, अब त्यसपछि संस्थानको बारेमा भयो, संस्थानको बारेमा चाहिँ सार्वजनिक संस्थानको अवधारणा, विकासक्रम, उद्देश्य र महत्त्वहरू भयो, नेपालमा सार्वजनिक संस्थानको वर्गीकरण र क्षेत्रगत अवधारणाहरू, सार्वजनिक संस्थानको विद्यमान अवस्था र गतिविधिको बारेमा, संस्थाको सुशासन, संस्थाको सामाजिक उत्तरदायित्वको बारेमा, आर्थिक विकासका सार्वजनिक संस्थानको भूमिका, सार्वजनिक संस्थानको निजीकरण र व्यापारीकरणको बारेमा, सार्वजनिक संस्थानको मानव संसाधन व्यवस्थापन र सम्बन्धित सामान्य ज्ञान भनेको छ, बजेट, लेखा प्रणाली, लेखा परीक्षण र वित्तीय साक्षरता सम्बन्धी जानकारी, नेपालको वित्तीय नियामक निकाय, राष्ट्र ब्याङ्कको बारे, राष्ट्र ब्याङ्क, विद्युत बिमा प्राधिकरण, धितोपत्र बोर्ड सम्बन्धी सामान्य जानकारी भनेको छ। योबाट चाहिँ 20 नम्बरको तोकिएको छ। यसबाट 20 अङ्कबाट चाहिँ 20 आउनेछ। यही कुरालाई चाहिँ यता अङ्ग्रेजी माध्यमबाट पनि लेखिएको छ, किनकि पत्र क्वेसन चाहिँ हामीलाई नेपाली र अङ्ग्रेजी दुवै माध्यमबाट आउन सक्ने, आउनेछ भनेर भनिएको छ। र यो भयो हाम्रो सिलेबसको कुरो।
ल, अब हामी यो सिलेबसमा रहेर सबैभन्दा पहिलो रहेको है, यो सिलेबसमा रहेर हामी यहाँ सबैभन्दा पहिलो हाम्रो जिकेमा म तपाईँहरूलाई यसमा चाहिँ जिकेमा सहजीकरण गर्नेछु। सबैभन्दा पहिलो चाहिँ भूगोल, वातावरण र जनसङ्ख्या सम्बन्धी भनेको छ 10वटा अङ्क। यसमा हामीले पढ्नुपर्ने विश्वको भूगोल, विश्वको भूगोलमा महादेश, महासागर, अक्षांश, देशान्तर, पर्वत श्रृङ्खला, नदी र ताल सम्बन्धी सामान्य जानकारी भनेको छ। यो टपिकमा रहेर अहिले हामी छलफल गर्नेछौँ। ल, यो चाहिँ हाम्रो प्रिटेस्टको सिलेबस। ल भयो त साथीहरू? ल अब हामी क्लासमा छलफल गर्नेछौँ क्लासको बारेमा। ओके, विश्वको भूगोल सम्बन्धी रहेर छलफल गरौँ है थोरै। विश्वको भूगोल, विश्वको भूगोल, जियोग्राफी अफ वर्ल्ड। यो भू भनेको चाहिँ पृथ्वी, गोल भनेको के हुन्छ? टु स्टडी, पृथ्वीको बारेमा अध्ययन गर्नुलाई नै हामी भूगोल भनेर भन्छौँ। यो भूगोल भन्ने शब्द ग्रिक शब्दको जियोग्राफियनबाट आएको, यो शब्द जियोग्राफियनबाट आएको। यो जियोग्राफियन भनेको ग्रिक वर्ड है, यो ग्रिक शब्द हो, ग्रिक शब्दबाट आएको, जसमा जियोको अर्थ चाहिँ अर्थ भन्ने हुन्छ, जियोको अर्थ अर्थ भन्ने हुन्छ, ग्राफियनको अर्थ के हुन्छ? टु स्टडी भन्ने हुन्छ। त्यसैले भूगोल भनेको के रहेछ समग्रमा? अर्थको बारेमा, पृथ्वीको बारेमा अध्ययन गर्ने शास्त्रलाई नै हामी भूगोल भनेर भन्छौँ। पृथ्वीको बारेमा अध्ययन गर्ने शास्त्रलाई भूगोल भन्छ। भूगोल दुई प्रकारको हुन्छ, भौतिक भूगोल र मानव भूगोल भनेर। भूगोलको प्रकार भन्यो भने भूगोलका प्रकारहरू जम्मा दुई प्रकारका भूगोल हुन्छन्, दुई प्रकारका भूगोल हुन्छन्। एउटा चाहिँ भौतिक भूगोल, एउटा हुन्छ भौतिक भूगोल, अर्को हुन्छ मानव भूगोल भन्ने। भौतिक भूगोल र मानव भूगोल भनेर दुई प्रकारको भूगोल हुन्छ। यो भौतिक भूगोलको बारेमा जानकारी अर्थात् भौतिक भूगोलको बारेमा, भौतिक भूगोलको विकास भनौँ 18औं शताब्दीमा भएको, मानव भूगोलको विकास चाहिँ 19औं शताब्दीमा। भौतिक भूगोलको विकास 18औं शताब्दीमा भौतिक भूगोलको विकास भएको, 18औं शताब्दीमा भौतिक भूगोलको विकास भएको थियो भने मानव भूगोलको विकास चाहिँ 19औं शताब्दीमा मानव भूगोलको विकास भएको थियो। भौतिक भूगोलका पिता भन्यो भने इरेटोस्थनिजलाई चिन्ने। भौतिक भूगोलका पिता भन्यो भने इरेटोस्थनिज, इरेटोस्थनिजलाई भौतिक भूगोलका पिता भनेर चिन्छौँ। वा भौतिक नभनेर भूगोल मात्रै भनेको छ भने त्यो भूगोलका पिता भन्यो भने पनि इरेटोस्थनिज नै हुन्। यी चाहिँ पिता भए, भौतिक भूगोलका पिता र भूगोलका पिता दुईटैका पिता चाहिँ इरेटोस्थनिज भए। र मानव भूगोलका पिता भन्यो भने जर्मनीका फ्रेडरिच राटजेल भन्ने, इरेटोस्थनिज चाहिँ ग्रिसकै नागरिक हुन्। र मानव भूगोलका पिता भन्यो भने फ्रेडरिच राटजेल भन्ने जर्मनीका, फ्रेडरिच, मानव भूगोलका पिता चाहिँ फ्रेडरिच राटजेललाई भन्छ। फ्रेडरिच राटजेल चाहिँ कहाँका हुन्? जर्मनीका। भौतिक भूगोलका पिता इरेटोस्थनिज र मानव भूगोलका पिता भनेर चाहिँ फ्रेडरिच राटजेललाई भन्ने गर्छौँ। भूगोलका भन्यो भने पनि इरेटोस्थनिज र भौतिक भनेर जोडिदिएको छ भने पनि दुईटैको इरेटोस्थनिज नै भयो। त्यस्तै आधुनिक भूगोलका पिता भन्यो भने कार्ल रिटर भन्ने जर्मनीका हुन्, उनलाई आधुनिक भूगोलका पिता भनेर भन्छौँ। आधुनिक भूगोलका पिता आधुनिक भूगोलका पिता, आधुनिक भूगोलका पिता भन्यो भने के भन्ने रे? जर्मनीका कार्ल रिटरलाई आधुनिक भूगोलका पिता भनेर भन्ने। कार्ल रिटर, कार्ल रिटरलाई आधुनिक भूगोलका पिता भनेर भन्ने। ल, अब भूगोलमा हामीले विशेष त हेर्ने भनेको महादेश र महासागरहरूको बारेमा हो। महादेश महासागरहरूको बारेमा, अक्षांश देशान्तरहरूको बारेमा, समयहरूको बारेमा, भूकम्प ज्वालामुखीहरूको बारेमा चाहिँ हामी भूगोलमा हेर्छौँ। अब यसमा चाहिँ सबैभन्दा पहिले हामी महादेश महासागरहरूको बारेमा, महादेश र महासागर कहाँ कहाँ छन्, कस्तो कस्तो अवस्थामा छन्, के के छन्, तिनीहरूको बिचमा के के छ भन्ने कुरो चाहिँ हामी भूगोलमा हेर्नेछौँ। ल ल हेर्नुहोस् त, विश्व महादेश र महासागर, मैले तपाईँहरूलाई यो विश्वको नक्सा नै देखाएँ। ल, यो भयो हाम्रो विश्वको नक्सा है। यो विश्वको नक्सा भयो। यो विश्वको नक्सामा जम्मा महादेशहरू कतिवटा छन्? 7वटा महादेशहरू छन्। 7वटा महादेशमा सबैभन्दा ठुलो महादेश भनेको चाहिँ एसिया महादेश, दोस्रो एसिया पछि अफ्रिका महादेश, तेस्रोमा चाहिँ उत्तर अमेरिका। यो एसिया महादेश सबैभन्दा ठुलो महादेश हो। दोस्रो ठुलो महादेश चाहिँ अफ्रिका महादेश, तेस्रो ठुलो महादेश चाहिँ उत्तर अमेरिका, चौथो ठुलो महादेश दक्षिण अमेरिका, पाँचौँ ठुलो महादेश चाहिँ अन्टार्क्टिका, छैटौँ ठुलो महादेश युरोप र सबैभन्दा सानो महादेश चाहिँ अस्ट्रेलिया हो। सातौँ नम्बरमा चाहिँ अस्ट्रेलिया भयो। अब यसमा यो महादेशलाई, यो विश्वलाई एउटा यहाँ हेर्नु त, एउटा यहाँ काल्पनिक रेखाले, यो रेखाले चाहिँ विश्वलाई यसरी काटेको छ। यो रेखाले यसरी तेस्रोबाट काटेको छ। यसले के गर्यो? विश्वलाई दुई ध्रुवमा छुट्यायो। उत्तरी ध्रुव, यो माथितिरको ध्रुवलाई हामी के भन्छौँ? उत्तरी ध्रुव भन्छौँ। तलतिरको ध्रुवलाई दक्षिणी ध्रुव भन्छौँ। उत्तरी र दक्षिणी ध्रुव छुट्याउने गरी एउटा रेखाले काटेको छ। यो रेखालाई हामी के भन्छौँ? भूमध्य रेखा भनेर भन्छौँ। यो रेखालाई कुन रेखा भन्ने त? भूमध्य रेखा भन्ने, भूमध्य रेखा भन्ने। अब भूमध्य रेखाको भू सम्झिने टेर, भू टेर भन्ने, टेरबाट 13वटा देश भूमध्य रेखामा पर्दो रहेछन्। यो रेखामा 13वटा देश पर्छन्। भूमध्यको भू सम्झिने, भूको पछाडि टेर सम्झिने, भुटेर। भूमध्य रेखामा 13वटा देश यसमा परे। त्यसपछि एउटा अर्को पनि रेखाले काटेको छ, अर्को पनि काल्पनिक रेखा हो। यो काल्पनिक रेखा 0 डिग्री देशान्तर रेखा हो। अहिले अक्षांश देशान्तर भनेको त पछि हामी थाहा पाउँछौँ। यो चाहिँ 0 डिग्री अक्षांश रेखा हो, यो देशान्तर रेखा। अर्को रेखाले पनि काटेको छ, यो पनि काल्पनिक रेखा हो। यो रेखालाई हामी के भन्छौँ? प्रधान मध्याह्न रेखा भनेर भन्छौँ। यो रेखाको नाम हो प्राइम मेरिडियन, प्रधान मध्याह्न रेखा हो, प्रधान मध्याह्न रेखा हो। प्रधान मध्याह्न रेखामा कतिवटा देश पर्छन् भन्यो भने प्रधान हुनको लागि त 8 चाहिन्छ भन्ने, 8बाट 8, 8वटा देश चाहिँ प्रधान मध्याह्न रेखामा पर्ने रहेछन्। भूमध्य रेखामा 13वटा देश, प्रधान मध्याह्न रेखामा 8वटा देश। अब कहिले कसो हामीलाई भूमध्य रेखामा कतिवटा महादेश पर्छन् भनेर भनिदिन सक्छ। अब भूमध्य रेखामा कतिवटा महादेश पर्छन् भनेपछि कतिवटा भन्नु पर्यो? महादेश काउन्ट गर्नुहोस् त। एउटा यो त भूमध्य रेखा हो, महादेश भनेको एउटा हेर्नु त दक्षिण अमेरिकालाई पनि भूमध्य रेखाले काट्यो, दक्षिण अमेरिकामा पनि भूमध्य रेखा परेको छ। अर्को अफ्रिकालाई पनि भूमध्य रेखाले काटेको छ, अफ्रिकामा पनि पर्यो। अर्को यो सानो सानो पहेँलो पहेँलो देखिराख्नु भएको छ नि, यो भनेको एसिया, एसियाको केही केही भागहरू यता पनि आएको छ। यो भनेको एसिया हो, एसियालाई पनि भूमध्य रेखाले काट्यो। अब भूमध्य रेखामा कतिवटा देश महादेश पर्छन् भन्यो भने 3वटा महादेश भन्ने कुन कुन महादेश रहेछ? एउटा दक्षिण अमेरिका, अर्को अफ्रिका र अर्को एसिया। एसियालाई पनि भूमध्य रेखाले छोएको छ। 3वटा महादेशले भूमध्य रेखालाई छोएका छन्। यो इक्जाममा तलका मध्ये भूमध्य रेखामा पर्ने महादेशहरू के के हुन् वा तलका मध्ये भूमध्य रेखामा नपर्ने महादेशहरू के के हुन् भनेर सोधिराखेका हुन्छ।
यो तिनवटा चाहिँ भूमध्य रेखा पर्छन् भन्ने ख्याल गर्ने। अनि अर्को रेखा रहेको छ, यो रेखा भनेको कुन रहेछ त? प्रधान मध्याह्न रेखा। यो भनेको प्रधान मध्याह्न रेखा। अब प्रधान मध्याह्न रेखामा कतिवटा देश पर्छन् भन्यो भने देश चाहिँ 8वटा, किनकि प्रधान हुनको लागि 8 चाहिन्छ भनेको थियौँ हामीले, 8बाट 8वटा देश पर्छन्। तर महादेश कतिवटा पर्छन् भने चाहिँ कति भन्ने? हेर्नु त, यो एउटा युरोप महादेशलाई पनि टच गर्यो, अफ्रिकालाई पनि टच गर्यो, अफ्रिकालाई त यो रेखाले पनि टच गर्यो, यो रेखाले पनि टच गर्यो, अफ्रिकालाई पनि टच गर्यो र तलतिर अन्टार्क्टिका महादेशलाई पनि टच गर्यो। 3वटा महादेश चाहिँ प्रधान मध्याह्न रेखामा पर्दा रहेछन्। देशहरू भूमध्य रेखामा पर्ने देश भन्यो भने 13 भन्ने, भूमध्य रेखामा पर्ने महादेश भन्यो भने चाहिँ 3वटा महादेश भए। त्यस्तै प्रधान मध्याह्न रेखामा पर्ने देश भन्यो भने 8वटा भन्छौँ, प्रधान मध्याह्न रेखामा पर्ने महादेश भन्यो भने पनि 3वटा महादेश नै पर्छन्। पहिले यति कुरो थाहा पाउनु पर्यो, कुन रेखामा कुन कुन पर्छन् भन्ने कुरो थाहा पाउनु पर्यो। अब यसभन्दा पछि हेर्नु त, यो एसिया र युरोपको बिचमा, एसिया र युरोपलाई छुट्याउने यहाँ हेर्नुहोस् त, यहाँ के छ त? एसिया र युरोपलाई छुट्याउने चाहिँ युराल पर्वत। एसिया र युरोपलाई छुट्याउने भनेपछि यहाँ के रहेछ त? युराल रहेछ। युराल पर्वतले एसिया र युरोपलाई छुट्याएको छ भन्ने, त्यहाँ चाहिँ युराल पर्वत छ। एसिया र युरोपलाई केले छुट्याएको छ भन्यो भने युराल पर्वत भन्ने, युरेसिया भन्छ त्यो ठाउँलाई, युरोप प्लस एसिया भयो है। त्यस्तै एसिया र यो त अफ्रिका हो, एसिया र अफ्रिकाको बिचमा रहेको सागर, यो सागरको नाम हो लाल सागर। एसिया र अफ्रिकाको बिचमा रहेको सागर भन्यो भने के भन्ने हामीले? लाल सागर भन्ने। लाल सागर चाहिँ एसिया र अफ्रिकाको बिचमा रहेको सागर भयो, लाल सागर भन्ने। त्यस्तै एसिया र उत्तर अमेरिकालाई कुन सागरले छुट्याउँछ भन्ने चाहिँ बेरिङ सागर। अब यताबाट हेर्दाखेरि त यो एसियाभन्दा पछि त युरोप छ, युरोपभन्दा पछि त यहाँ आन्ध्र महासागर छ, त्यसपछि मात्रै उत्तर अमेरिका छ। कहाँबाट बेरिङ सागरले छुट्यायो भन्नु होला? यसको पछाडितिर। यो त सबै चारैतिर त आउँदैन, यसको पछाडितिर चाहिँ यो र यो पछाडिको भागलाई पनि यसरी अगाडि ल्याएको हो। यहाँ टच भएका छन्, यसलाई चाहिँ अगाडि ल्याएको हो। एसिया र उत्तर अमेरिकाको बिचमा चाहिँ एसिया र उत्तर अमेरिका छुट्याउने भनेको बेरिङ सागरले। ल मैले यहाँ माथि राखिदिएँ, एसिया र उत्तर अमेरिकालाई कसले छुट्याउँदो रहेछ? बेरिङ सागरले एसिया र उत्तर अमेरिकालाई छुट्याउँछ भनेर भन्ने। त्यसपछि उत्तर अमेरिका र दक्षिण अमेरिकालाई छुट्याउने नहर भनेको पानामा नहर। यहाँ चाहिँ के छ? पानामा नहर छ। पानामा नहर, पानामा नहरले एसिया, उत्तर अमेरिका र दक्षिण अमेरिकालाई दुईटालाई छुट्यायो। युरोप र अफ्रिकालाई छुट्याउने सागर भनेको यहाँ चाहिँ भूमध्य सागर छ। यहाँ रहेको छ भूमध्य सागर। यसले युरोप र अफ्रिकालाई भूमध्य सागरले युरोप र अफ्रिकालाई छुट्याउँदो रहेछ भनेर भन्ने है। त्यस्तै दक्षिण अमेरिका र अन्टार्क्टिका छुट्याउने भन्यो भने यहाँ चाहिँ डेक नहर छ। डेक नहरले दक्षिण अमेरिका र अन्टार्क्टिकालाई छुट्याउँछ। र पहिले यो चाहिँ हेर्नु पर्यो हामीहरूले। ल एकछिन सरसर्ती हेर्नुहोस् त, कसको बिचमा के के रहेछ, कसले कसलाई छुट्याउँदो रहेछ भन्ने कुरो म फेरि पनि भनिदिन्छु। ल भयो है। अब हेर्नुहोस्, अब यति कुरो हामीले थाहा पाइसकेपछि अब यसमा महासागरहरूको बारेमा पनि हेर्नु पर्यो, कुन महासागर कहाँ कहाँ छन् भन्ने विषय पनि हामी हेर्नु पर्यो। अब यो एसियाको पूर्वतिर, यहाँ एसियाको पूर्वतिर चाहिँ प्रशान्त महासागर छ। यहाँ चाहिँ प्र भनेर लेखेँ मैले, प्र भनेको प्रशान्त महासागर, यो साइडमा रहेको छ प्रशान्त महासागर। यो प्र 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 लेखेको ठाउँमा चाहिँ प्रशान्त महासागर छ भन्ने।
त्यो साइडमा मात्रै प्रशान्त महासागर नभएर यो साइडतिर पनि प्रशान्त महासागर छ, यतातिर पनि प्रशान्त महासागर छ। महासागर चाहिँ एउटै हो, पेसिफिक ओसियन लेखेको छ, महासागर चाहिँ एउटै हो। दुई ठाउँमा कसरी भयो भन्दाखेरि यसको पछाडि पुरै प्रशान्त महासागर छ, 45.5% पुरै प्रशान्त महासागरले नै घेरेको हो। यसको पछाडितिर पनि पुरै प्रशान्त महासागर छ। एसियाको र अस्ट्रेलियाको पूर्वतिर पनि प्रशान्त महासागर, उत्तर अमेरिका र दक्षिण अमेरिकाको पश्चिमतिर पनि प्रशान्त महासागर छ। त्यसपछि यहाँ चाहिँ आन्ध्र महासागर छ। यो यस आकारको महासागर भनेको आन्ध्र महासागर हो। यता चाहिँ आन्ध्र महासागर रहेको छ र यो साइडमा एसियाको दक्षिणतिर यो साइडतिर चाहिँ के छ त? हिन्द महासागर छ। यो साइडतिर हिन्द महासागर छ। अनि यो दक्षिणतिर यो साइडतिर यो दक्षिणमा चाहिँ यहाँ अन्टार्क्टिकालाई वरिपरि घेरेको भनेको कुमेरु महासागरले, योतिर चाहिँ कुमेरु महासागर छ र माथितिर यो साइडतिर चाहिँ सुमेरु महासागर छ। यी पाँचवटा महासागरहरू भए। अब यसमा हामीलाई के भनिदिन्छ भने उत्तरी ध्रुवीय महादेश भनेर कुन महादेशलाई चिनिन्छ भनेर भनिदियो। सबभन्दा उत्तरमा के छ? उत्तरमा सबभन्दा उत्तरमा युरोप छ। उत्तरी गोलार्धको उत्तरी ध्रुवीय भन्यो भने चाहिँ युरोप महादेशलाई चिनिन्छ भन्ने, सबभन्दा उत्तरमा युरोप छ, युरोप भन्ने। दक्षिणमा दक्षिणी ध्रुवीय महादेश भनेर कुन महादेशलाई चिनिन्छ भन्यो भने चाहिँ अन्टार्क्टिका महादेश भन्ने। यो दक्षिणी ध्रुवीय महादेश भयो, सबैभन्दा दक्षिणमा अन्टार्क्टिका छ, सबैभन्दा उत्तरमा युरोप भयो। त्यस्तै पश्चिमी गोलार्धको महादेश भनेर कुन महादेशलाई चिनिन्छ भनेको, हुन त पश्चिममा नर्थ अमेरिका र साउथ अमेरिका दुइटै छन्, तर पनि उत्तर अमेरिका र दक्षिण अमेरिका मध्ये सबैभन्दा पश्चिममा उत्तर अमेरिका नै छ। त्यसैले उत्तर अमेरिकालाई पश्चिमी ध्रुवीय महादेश भनेर उत्तर अमेरिकालाई चिनिन्छ भन्ने। त्यस्तै अर्को प्रश्न यसबाट के सोधिन्छ भने अफ्रिकाको प्रतिबिम्ब भनेर कुन महादेशलाई चिनिन्छ भनेर भनिदिन्छ। अब अफ्रिका जस्तै जस्तै अनुहार भएको, अफ्रिका जस्तै जस्तै भएको मिरर इमेज, ठ्याक्कै त्यस्तै आकृति भएको महादेश भनेको दक्षिण अमेरिका छ। त्यसरी दक्षिण अमेरिकालाई अफ्रिकाको प्रतिबिम्ब भनेर चिन्ने। ल, अब यति कुरा भयो भने अब यसमा चाहिँ महादेशहरूको बारेमा अब हामी डिटेली रूपमा प्रत्येक महादेशहरूको बारेमा चाहिँ हेर्छौँ। ल, यतिसम्म हेर्नुहोस् त साथीहरू, अब हामी महादेशहरूको बारेमा हेर्नेछौँ। ओके, ल अब जान्छौँ हामी महादेशहरूको बारेमा। महादेशहरू जम्मा महादेशहरू कतिवटा छन्? जम्मा महादेशहरू कतिवटा छन् रे? सातवटा महादेशहरू छन्। यो सातवटा महादेशलाई ठुलोदेखि सानोको क्रममा, सातवटा महादेशहरू ठुलोदेखि सानो क्रम, सातवटा महादेशहरूको ठुलोदेखि सानो क्रम हेर्नु पर्यो। सबभन्दा ठुलो महादेश भनेको एसिया महादेश, सबैभन्दा ठुलो एसिया महादेश भन्ने। दोस्रोमा अँध्यारो महादेश, डार्क कन्टिनेन्ट, कालो महादेश भनेको कुन महादेश हो? अफ्रिका महादेश। दोस्रो ठुलो महादेश भनेको अफ्रिका महादेश भन्ने। तेस्रोमा चाहिँ अमेरिका आउँछ। अमेरिका दुईवटा छन्, उत्तर र दक्षिण। भन्दाखेरि पूर्व पश्चिम पछि हामी उत्तर भन्छौँ, त्यसैले तेस्रोमा चाहिँ उत्तर अमेरिका, तेस्रोमा उत्तर अमेरिका। र चौथो नम्बरमा चाहिँ दक्षिण अमेरिका। तेस्रोमा उत्तर अमेरिका र चौथो नम्बरमा रहेको छ दक्षिण अमेरिका, चौथोमा दक्षिण अमेरिका भन्ने। पाँचौँ नम्बरमा रहेको छ अन्टार्क्टिका, पाँचौँ नम्बरमा अन्टार्क्टिका। छैटौँ नम्बरमा युरोप, छैटौँ नम्बरमा युरोप र सबैभन्दा सानो महादेश सातौँ नम्बरमा अस्ट्रेलिया। सबैभन्दा सानो महादेश भनेको अस्ट्रेलिया, सातौँ नम्बरमा अस्ट्रेलिया।
कहिलेकाहीँ हामीलाई इक्जाममा दोस्रो सानो महादेश कुन हो, दोस्रो ठुलो महादेश कुन हो, तेस्रो सानो महादेश कुन हो भनेर भनिदिन सक्छ। त्यसैले हामीले यसलाई चाहिँ क्रमसँग, नभए क्रम मिलाएर पनि सोध्छ, महादेशहरूको ठुलोदेखि सानो वा सानोदेखि ठुलो क्रम मिलाएर लेख्नुहोस् भनेर भन्छ। यस्तो अवस्थामा चाहिँ हामीले यो महादेशहरूको सबैको क्रम नै थाहा पाउनु पर्यो। अब यो महादेशहरूको क्षेत्रफलमा जान्छौँ। महादेशको क्षेत्रफल, महादेशको क्षेत्रफल, महादेशको क्षेत्रफलमा जान्छौँ। महादेशको क्षेत्रफलमा सबैभन्दा पहिले एसिया, सबैभन्दा ठुलो महादेश नै एसिया हो। एसियाको क्षेत्रफल 439,990,000, 439,990,000 वर्ग किलोमिटर एसियाको क्षेत्रफल। 439,990,000 वर्ग किलोमिटर चाहिँ एसियाको क्षेत्रफल हो। सबभन्दा ठुलो महादेश एसिया महादेश हो। जनसङ्ख्यामा पनि सबैभन्दा धेरै, करिब करिब 58.5% जनसङ्ख्या चाहिँ एसिया महादेशकै छ। अनि क्षेत्रफलमा चाहिँ करिब करिब 30% क्षेत्रफल चाहिँ एसिया महादेशकै छ। त्यसपछि अफ्रिका, दोस्रो नम्बरमा अफ्रिका। अफ्रिकामा 2 57 85, 297, 297 85 000 वर्ग किलोमिटर चाहिँ अफ्रिका महादेशको क्षेत्रफल। 2 57 85 भन्ने 297 85 000 वर्ग किलोमिटर चाहिँ अफ्रिका महादेशको क्षेत्रफल भयो। जनसङ्ख्यामा चाहिँ क्षेत्रफलमा पनि दोस्रो बढी, दोस्रो ठुलो महादेश अफ्रिका, जनसङ्ख्याको हिसाबमा पनि दोस्रो धेरै जनसङ्ख्या भएको अफ्रिका। अफ्रिकामा करिब 19% जनसङ्ख्याहरू अफ्रिकामा छन्। त्यसपछि उत्तर अमेरिका, तेस्रो नम्बरमा उत्तर अमेरिका 243 20, तेस्रो नम्बरमा रहेको छ उत्तर अमेरिका। उत्तर अमेरिकाको क्षेत्रफल चाहिँ 243 20, 243 20 000 वर्ग किलोमिटर चाहिँ उत्तर अमेरिकाको क्षेत्रफल। क्षेत्रफलको हिसाबमा चाहिँ तेस्रो ठुलो र जनसङ्ख्याको हिसाबमा पनि उत्तर अमेरिका जनसङ्ख्याको हिसाबमा चाहिँ चौथोमा पर्यो, किनकि युरोपभन्दा पनि उत्तर अमेरिकाको क्षेत्रफल जनसङ्ख्या चाहिँ अलिक कम छ, जनसङ्ख्यामा चाहिँ चौथो पर्यो उत्तर अमेरिका। अनि चौथो नम्बरको भनेपछि दक्षिण अमेरिका, जब दक्षिण अमेरिकाको 177 98 500, दक्षिण अमेरिकाको, दक्षिण अमेरिकाको 177 98 500 वर्ग किलोमिटर, 177 98 500 वर्ग किलोमिटर चाहिँ दक्षिण अमेरिकाको क्षेत्रफल। 177 98 500 चाहिँ दक्षिण अमेरिकाको। पाँचौँ नम्बरमा चाहिँ अन्टार्क्टिकाको, पाँचौँ नम्बरमा रहेको छ अन्टार्क्टिका। अन्टार्क्टिकाको 31, अन्टार्क्टिकाको 31 वर्ग किलोमिटर भन्ने। त्यसपछि चाहिँ युरोपको 104, युरोपको 104 98, छैटौँ नम्बरमा रहेको छ युरोप महादेश, युरोप महादेशको 104 98, 104 98 000 वर्ग किलोमिटर चाहिँ युरोप महादेशको, 104 98 000 वर्ग किलोमिटर चाहिँ युरोप महादेशको। र सबभन्दा सानो महादेश भनेको अस्ट्रेलिया 76 86, अस्ट्रेलियाको 76 86 400 वर्ग किलोमिटर क्षेत्रफल अस्ट्रेलियाको। सातौँ नम्बरमा अस्ट्रेलिया, अस्ट्रेलियाको क्षेत्रफल 76 86 400, 76 86 400 वर्ग किलोमिटर क्षेत्रफल चाहिँ अस्ट्रेलिया महादेशको रहेको छ भन्ने। ल, सबभन्दा ठुलो महादेश भनेको एसिया महादेश रहेछ। जनसङ्ख्याको हिसाबमा पनि ठुलो, क्षेत्रफलको हिसाबमा त ठुलो भइ नै हाल्यो। एसिया महादेश क्षेत्रफलको हिसाबमा मात्रै ठुलो नभएर जनसङ्ख्याको हिसाबमा पनि सबभन्दा धेरै जनसङ्ख्या भएको महादेश एसिया महादेश, करिब 58.6% जनसङ्ख्या रहेको छ। 58.6% चाहिँ जनसङ्ख्या, क्षेत्रफल चाहिँ 4,39,900 000 वर्ग किलोमिटर चाहिँ क्षेत्रफल रहेको छ। दोस्रोमा रहेको छ अफ्रिका। अफ्रिकाको जनसङ्ख्या चाहिँ 19.1%, करिब 19% भनौँ। दोस्रो ठुलो जनसङ्ख्या, दोस्रो धेरै जनसङ्ख्या भएको महादेश भन्ने अफ्रिका भन्ने, क्षेत्रफलमा पनि दोस्रो, जनसङ्ख्यामा पनि दोस्रो। त्यसपछि तेस्रो धेरै जनसङ्ख्या भएको चाहिँ युरोपमा। युरोपमा 8.9% चाहिँ जनसङ्ख्या रहेको छ। युरोपमा 8.9% जनसङ्ख्याको हिसाबमा तेस्रो धेरै जनसङ्ख्या भएको महादेश चाहिँ युरोप भन्ने। त्यसपछि चौथोमा, क्षेत्रफलमा तेस्रो, जनसङ्ख्यामा चौथो भनेको उत्तर अमेरिका। उत्तर अमेरिकाको जनसङ्ख्या चाहिँ करिब 7%, 7% जनसङ्ख्या चाहिँ उत्तर अमेरिकाको रहेको छ। त्यसभन्दा पछि दक्षिण अमेरिका, त्यसभन्दा पछि दक्षिण अमेरिका। दक्षिण अमेरिकाको जनसङ्ख्या चाहिँ दक्षिण अमेरिकाको 5.3% रहेको छ। अब अन्टार्क्टिकामा मानव बस्ती नै छैन। बस्ती नै नभएको ठाउँमा अब जनसङ्ख्या आउने कुरो भएन। बस्ती पनि छैन, देश पनि छैन। हिम सिड, हिम चादर भनेर भनिन्छ, चारैतिर हिउँै हिउँ छ। करिब त्यहाँको क्षेत्रफलको 98% जति हिउँ मात्रै छ। र सबभन्दा कम जनसङ्ख्या भएको अस्ट्रेलियामा। अस्ट्रेलियामा 0.6%, जनसङ्ख्या पनि सबैभन्दा कम र क्षेत्रफल पनि सबैभन्दा कम भएको चाहिँ अस्ट्रेलिया महादेश हो भनेर भन्ने। ल, यतिसम्म हेर्नुहोस् त साथीहरू। ल, ओके, अब यसपछि हामी महादेशको ठुलो र सानो देशहरूको बारेमा हेर्नेछौँ। ल, अब ठुलो सानो देशहरू हेर्छौँ है, सबै महादेशहरूको। महादेशको ठुलो देश, पहिलो लेखेको देश चाहिँ ठुलो देश र त्यसपछि लेखेको देश चाहिँ महादेशको सानो देशहरू, ठुलो र सानो देशहरू। एसिया महादेशको ठुलो सानो देशमा हाम्रो छिमेकी चीनप्रति माया छ भन्ने, चीनप्रति भनेपछि चिनै भयो, मायाबाट माल्दिभ्स भन्ने। एसियाको ठुलो देश चीन, एसियाको सानो देश चाहिँ के रहेछ? माल्दिभ्स। चीनप्रति माया छ, माल्दिभ्स भयो। अफ्रिकाका मान्छेहरू अल्छी हुन्छन्। अल्छी, अल भनेको अल्जेरिया, से भनेको सेसेल्स। अफ्रिकाको सबभन्दा ठुलो देश भनेको अल्जेरिया। अफ्रिकाको सबभन्दा ठुलो देश भनेपछि अल्जेरिया भन्ने र अफ्रिकाको सबभन्दा सानो देश भनेपछि चाहिँ सेसेल्स भन्ने। अफ्रिकाका मान्छेहरू के हुन्छन् चाहिँ? अल्छी हुन्छन्। उत्तर अमेरिकाबाट क्या सेन्ट आउँछ? क्या भनेको क्यानाडा। उत्तर अमेरिकाबाट क्या सेन्ट आउँछ भन्ने, क्या भनेको चाहिँ क्यानाडा, सेन्ट भनेको Saint Kitts and Nevis. Saint भनेको सेन्ट किट्स एन्ड नेभिस। क्या सेन्ट आउँछ भन्ने, क्या भनेको क्यानाडा, सेन्ट भनेको सेन्ट किट्स एन्ड नेभिस। दक्षिण अमेरिकाको बाँसुरी, बा भनेको ब्राजिल, सुरी भनेको सुरिनाम। ठुलो देश, दक्षिण अमेरिकाको ठुलो देश भन्यो भने ब्राजिल भन्ने, बाँसुरी। सानो देश भन्यो भने सुरिनाम। दक्षिण अमेरिकाको बाँसुरी भन्ने, बा भनेको ब्राजिल, सुरी भनेको सुरिनाम। अब अन्टार्क्टिकामा बस्ती नै छैन, बस्ती नै छैन भनेपछि ठुलो सानो देश हुने कुरै भएन। युरोप महादेशको ठुलो देश भनेको विश्वकै सबैभन्दा ठुलो देश, विश्वकै सबभन्दा ठुलो देश भनेको रसिया र युरोपको सानो देश भनेको विश्वकै सबैभन्दा सानो देश, विश्वकै सबभन्दा सानो देश चाहिँ कुन रहेछ? Vatican city. युरोपको ठुलो देश विश्वकै ठुलो देश, युरोपको सानो देश विश्वकै सानो देश। र सातौँ नम्बरमा अस्ट्रेलिया। अस्ट्रेलियाको सबभन्दा ठुलो देश भनेको अस्ट्रेलिया नै हो। अस्ट्रेलियाको ठुलो देश भन्यो भने अस्ट्रेलिया नै हो र सानो देश भन्यो भने अस्ट्रेलियामा धेरै मान्छे उडिरहेछन्, नाउर भन्ने, नाउरबाट नाउरु चाहिँ अस्ट्रेलियामा नौरु भन्ने, नाउरु भनेको चाहिँ अस्ट्रेलियाको सबभन्दा सानो देश भयो। ल, एसियाको सबभन्दा ठुलो देश भन्यो भने एसियाको सबभन्दा ठुलो देश भनेको कुन रहेछ त? चीन रहेछ। चीनप्रति माया छ भन्ने, चीन भनेको एसियाको सबभन्दा ठुलो देश भयो। मायाबाट माल्दिभ्स भन्ने, माल्दिभ्स एसियाको सबभन्दा सानो देश भयो, चीनप्रति माया छ भन्ने। त्यस्तै अफ्रिकाका मान्छेहरू अल्छी हुन्छन्, अल भनेको अल्जेरिया, अल्छी हुन्छन् भन्ने, अल भनेको अल्जेरिया, से भनेको सेसेल्स। उत्तर अमेरिकाबाट क्या सेन्ट आयो, क्याबाट क्यानाडा, सेन्टबाट सेन्ट किट्स एन्ड नेभिस। दक्षिण अमेरिकाको बाँसुरी, बा भनेको ब्राजिल, सुरी भनेको सुरिनाम। युरोपको ठुलो, विश्वको सबभन्दा ठुलो देश र विश्वको सबभन्दा सानो देश युरोपमै पर्छन्। विश्वको ठुलो देश भनेको रसिया, विश्वको सानो देश भनेको भ्याटिकन सिटी। अस्ट्रेलियाको सबभन्दा ठुलो देश भनेपछि अस्ट्रेलिया नै हो। अस्ट्रेलियाको सबभन्दा सानो देश भनेको नाउर। अस्ट्रेलियामा धेरै मान्छे उडिरहेछन्, त्यसैले अस्ट्रेलियामा नाउर भनेर भन्ने है। ल, अब हामी हेर्छौँ भूपरिवेष्टित देशहरू। ल, भूपरिवेष्टित देशहरू हेरौँ है। भूपरिवेष्टित देशहरू, भूपरिवेष्टित देशहरू। विश्वमा जम्मा भूपरिवेष्टित देश कतिवटा छन् भन्यो भने कति भन्ने 44वटा भूपरिवेष्टित देश छन्। ल, अब यसपछि हामी भूपरिवेष्टित देशहरूको बारेमा छलफल गर्नेछौँ। ल, विश्वमा जम्मा भूपरिवेष्टित देशहरू कतिवटा छन्? 44वटा भूपरिवेष्टित देशहरू छन्। जसमध्ये कुन देशमा कतिवटा भूपरिवेष्टित देश छन् र त्यो देशमा भएका भूपरिवेष्टित देशहरू हामी कसरी सम्झिने भन्ने बारेमा छलफल गर्नेछौँ। ल, एसियामा 12वटा भूपरिवेष्टित देशहरू छन्। एसियामा जम्मा 12वटा भूपरिवेष्टित देश छन्। ती 12वटा भूपरिवेष्टित देशमा ठुलो र सानो क देखि असम्म भन्ने, क चाहिँ ठुलो, अ चाहिँ सानो, क ख ठुलो, अ आ सानो। क भनेको चाहिँ काजाकिस्तान, काजाकिस्तान, क भनेको चाहिँ काजाकिस्तान, ठुलो देश काजाकिस्तान भयो। सानो भूपरिवेष्टित देश भनेको अ भनेको अर्मेनिया, काजाकिस्तान ठुलो, अर्मेनिया सानो, एसियाको भयो। त्यसपछि दोस्रो नम्बरमा जान्छौँ हामी अफ्रिका। अफ्रिकामा जम्मा 16वटा भूपरिवेष्टित देश छन्। सबैभन्दा धेरै भूपरिवेष्टित देश भएको महादेश भन्यो भने पनि हामी अफ्रिका भन्छौँ। अफ्रिकामा 16वटा छन्। अफ्रिका एकदमै तातो महादेश, तातोले के पकाउने? चाय पकाउने। अफ्रिकाको चाई भनेर भन्ने। ठुलो देश भनेको चाबाट चाड भयो, सानो देश भनेको ईबाट इस्वातिनिया भयो। अफ्रिकाको चाई भन्ने, चा भनेको चाड, ई भनेको इस्वातिनिया। त्यस्तै तेस्रो नम्बरमा जान्छौँ हामी उत्तर अमेरिका। उत्तर अमेरिकामा भूपरिवेष्टित देश छैन। भूपरिवेष्टित देश नभएको महादेश कुन हो भनेपछि हामी उत्तर अमेरिका भन्छौँ। यसमा भूपरिवेष्टित देश नै छैन। चौथोमा हेरौँ त दक्षिण अमेरिका। दक्षिण अमेरिकामा जम्मा 2वटा भूपरिवेष्टित देश छन्। ती देशहरूको पनि बोलीको पारा भएन भन्ने, बोली भनेको बोलिभिया, 2वटा भूपरिवेष्टित देश थिए, उनको पनि बोलीको पारा भएन। ठुलो भूपरिवेष्टित देश भनेको बोली, सानो भूपरिवेष्टित भनेको बोलीको पारा भएन, पाराबाट पाराग्वे। ठुलो चाहिँ बोलिभिया र सानो पाराग्वे, बोलीको पारा भएन भन्ने। अब अन्टार्क्टिकामा बस्ती छैन, देशै छैन, भूपरिवेष्टित देश हुने कुरै भएन। त्यसपछि युरोपमा जम्मा भूपरिवेष्टित देशहरू 14वटा छन्। युरोपमा 14वटा भूपरिवेष्टित देशहरू छन्। पहिले युरोपमा 18वटा थिए, अहिले 4वटा देशलाई हटाएर 14वटा भूपरिवेष्टित देश युरोपमा राखिएको छ। युरोपको ठुलो र सानो देश सम्झिने, भूपरिवेष्टित देश थाहा भइहाल्छ। युरोपको सबभन्दा ठुलो देश रुस हो। रुसको अगाडि बेला बेलामा बेला थपिदिने, बेलारुस भयो। रुसको अगाडि बेला बेलामा बेला थपिदिने, बेलारुस भयो। युरोपको सबभन्दा सानो देश भनेको भ्याटिकन सिटी। भूपरिवेष्टित देशमा पनि सबभन्दा सानो भ्याटिकन सिटी नै भन्ने। भूपरिवेष्टितमा पनि सानो भ्याटिकन सिटी, देशमा पनि सानो भ्याटिकन सिटी। अस्ट्रेलियामा पनि भूपरिवेष्टित देशहरू छैनन्। ल, यी भए भूपरिवेष्टित देशहरू।
अब यसमा हामीलाई दोहोरो भूपरिवेष्टित देश भन्यो भने उली भन्ने उज्बेकिस्तान र लिचेन्स्टाइन दोहोरो भूपरिवेष्टित देशहरू। यसमा दोहोरो भूपरिवेष्टित देश भन्यो भने, दोहोरो भूपरिवेष्टित देश भन्यो भने उली, उज्बेकिस्तान र लिचेन्स्टाइन चाहिँ दोहोरो भूपरिवेष्टित देश हुन्। ऊ भनेको उज्बेकिस्तान, ऊ भनेको उज्बेकिस्तान र ली भनेको लिचेन्स्टाइन, ली भनेको लिचेन्स्टाइन। उली चाहिँ के हुन् त? दोहोरो भूपरिवेष्टित देशभित्र परे। उज्बेकिस्तान र लिचेन्स्टाइन दोहोरो भूपरिवेष्टित देश। अर्ध भूपरिवेष्टित देश भन्यो भने चाहिँ आठवटा देशहरू चाहिँ अर्ध भूपरिवेष्टित देशभित्र पर्छन्। अर्ध भूपरिवेष्टित देशहरू चाहिँ आठवटा अर्ध भूपरिवेष्टित देश, अर्ध भूपरिवेष्टित देशहरू भन्यो भने जम्मा आठवटा चाहिँ अर्ध भूपरिवेष्टित देशमा पर्छन् भनेर भन्नु पर्यो। ल ल साथीहरू, आज हामी आजको क्लासमा यति नै गर्छौँ। लेख्न छुटेको केही छ भने म क्युआर कोड जेनेरेट गरिदिन्छु। छुटेको चिज चाहिँ त्यसबाट चाहिँ तपाईँहरूले यसो हेर्नुहोला है। ल, यो क्युआर लिनुहोस्, यसबाट चाहिँ के लेख्न छुटेको छ भने यसलाई स्क्यान गर्नुहोला। स्क्यान गऱ्यो भने तपाईँको मोबाइल।